सवारी साधन पार्किङको पनि राम्रो व्यवस्था रहेको जानकारी गर्दछु। ललितपुर महानगरपालिका नवनिर्वाचित प्रमुख, उपप्रमुख, 29 वडाका वडा अध्यक्षहरू लगायत सदस्यहरूलाई आज यहाँ बधाईसहित स्वागत सत्कार गर्ने शुभ अवसर पाउँदा यल दरबार भेन्यु परिवारलाई खुसी र गर्व लागेको छ। नेपाली परम्परागत तल्ले शैलीमा निर्मित यस यल दरबार भेन्युमा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुहुने जनप्रतिनिधिहरू लगायत उपस्थित महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा भर्खरै निर्वाचित भएर आफ्ना घोषणापत्र अनुसारको कार्ययोजनामा लाग्ने आफ्नो पल पलको अमूल्य समयलाई मिलाई यहाँ पाल्नुभएका ललितपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख लगायत सबै जनप्रतिनिधिहरूलाई सफल कार्यालयको शुभकामनासहित फेरि एकपटक हृदयदेखि धन्यवाद दिई मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जोजोलपा, नमस्कार।
यस्तै एवं प्रकार वडा नम्बर 1 का वरेका सामान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। एवं वडा नम्बर 3 का वडा अध्यक्षज्यू श्री ग्वाल महर्जनज्यूलाई उहाँ आउनुभएको छ, एकछिनमा आएपछि हामी गरौँला। त्यस्तै एवं प्रकार वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काज्यू, वडा नम्बर 7 का कुलबहादुर महर्जनज्यू, वडा नम्बर 8 का अध्यक्ष बाबुरत्न महर्जनज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष राजु महर्जनज्यू, वडा नम्बर 4 का सन्तोष खड्काज्यू, वडा नम्बर 10 का रविमान बेनकाज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष अनुज कुमार खड्कीज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष नारायणलाल अवालेज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष गणेश केसीज्यू, वडा नम्बर 14 का वडा अध्यक्ष अमृतजङ महरज्यू, का सुरेश बहादुर शाहीज्यू, वडा नम्बर 16 का निर्मल रत्न शाक्यज्यू, वडा नम्बर 17 का विनोद महर्जनज्यू, वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनज्यू, वडा नम्बर 22 का सागर तुलाधरज्यू, वडा नम्बर 23 का जीवन महर्जनज्यू, वडा नम्बर 24 का दिनेश पाण्डेज्यू, वडा नम्बर 25 का दौलत कुमार खत्रीज्यू, वडा नम्बर 26 का सुरेश महर्जनज्यू, वडा नम्बर 19 का वीरेन्द्र महर्जनज्यू, वडा नम्बर 29 का गणेश महर्जनज्यू। एवं प्रकार कार्यपालिका सदस्यज्यूहरू लक्ष्मी शर्मा दाहालज्यू, पालिका सदस्य सानु महर्जन अवालेज्यू, कार्यपालिका सदस्य बबिता श्रेष्ठज्यू, कार्यपालिका सदस्य उमा बज्राचार्यज्यू, कार्यपालिका सदस्य विकास कुमार रोकाज्यू, शरण लक्ष्मी महर्जनज्यू, राम कार्यपालिका सदस्य सानु काजी तोलाङ्गेज्यू। हामी बधाई तथा शुभकामना ग्रहणको लागि अब हाम्रा नगरसभा सदस्यज्यूलाई पनि अनुरोध गर्छु। वडा नम्बर 1 का अञ्जना कार्कीज्यू, वडा नम्बर 2 का नगर सभासदज्यूहरू आशिला डंगोलज्यू, अनिता पाण्डे विष्टज्यू, पूर्ण महर्जनज्यू, सुजिता नेपाली परियारज्यू। वडा नम्बर 3 का गणेश कुमार रजकज्यू, मिलन महर्जनज्यू, रन्जु तोलाङ्गे, रूपेश थापाज्यू। वडा नम्बर 4 का कृष्णहरि थापाज्यू, सुनिल कुमार राणाज्यू, श्रद्धा थापा मगरज्यू, मुना मङ्गरातीज्यू।
अशोक कुमार श्रेष्ठज्यू, मन्जुर रिजालज्यू, पुनम निरौलाज्यू, शोभादेवी प्रधानज्यू। वडा नम्बर 6 का सुनिल शाक्यज्यू, सुमन महर्जनज्यू। वडा नम्बर 7 का देवेन्द्र शाक्यज्यू, देवेन्द्र महर्जनज्यू, शान्ति महर्जनज्यू। वडा नम्बर 8 का कुणाल महर्जनज्यू, लक्ष्मी महर्जनज्यू, विमला महर्जनज्यू। वडा नम्बर 9 का अमीर महर्जनज्यू, हेराकाजी व्यञ्जनकारज्यू, सृजना नेपालीज्यू। वडा नम्बर 10 का बाबुराज।
यल दरबार र ललितपुर महानगरपालिकाको बीच धेरै राम्रो सम्बन्ध रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विगत समयमा हामीले ललितपुर महानगरपालिकाको धेरै कार्यक्रमहरू यहाँ सम्पन्न गऱ्यौँ, धेरै ऐतिहासिक कुराहरू यहाँबाट निर्णय गरेका छौँ, जुन कुरा जनतामाझ र जनतामा पुर्याउन र विकासका कार्यक्रमहरू लान हामी सफल भएको छौँ। तसर्थ यो यल महानगरपालिकाको छुट्टै पहिचान बोकेको यल दरबार अत्यन्त पहिचानयुक्त छ। त्यसकारण जुन समूहबाट यो व्यावसायिक रूपमा स्थापना गरिएको यल पार्टी भेन्यू अत्यन्त महानगरपालिकाको एउटा पहिचान बोकेको भेन्यूको रूपमा मैले लिएको छु र महानगरपालिकाले पनि यसरी नै लिइराखेको मैले पाएको छु। यसर्थ म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण यस भेन्यूका पदाधिकारीहरू, सेयर होल्डरहरू सबैमा म हार्दिक अभिवादन पनि गर्न चाहन्छु। किनभने अहिले हामी विभिन्न तरिकाको व्यावसायिक कुराहरू अगाडि लिएर जान्छौँ, तर यो समूहले यल र यल दरबारसँग जोडिएर सम्पूर्ण महानगरपालिकालाई एउटा ऐतिहासिक र सांस्कृतिक पहिचानको रूपमा अगाडि सारेको यस व्यावसायिक कार्यक्रमलाई प्रवर्धन गर्नु आजको आवश्यकता छ। यसरी नै सामूहिक रूपमा गर्ने अनेक क्रियाकलापहरू जसले पहिचानसँग जोड्छ, जसले सांस्कृतिकसँग जोड्छ, जसले आर्थिक वृद्धिका कुराको कार्यक्रमलाई अगाडि लिएर जान्छ, जसले सामूहिक रूपमा कार्यक्रम अगाडि लिएर जान्छ, यो कार्यक्रम हाम्रो महानगरपालिकासँग जोडिएको र सम्बन्ध स्थापित भएको कारणले गर्दाखेरि यस्तो खालको कार्यक्रमलाई प्रवर्धन गर्ने गतिविधि पनि महानगरपालिकाको दायित्वमा रहने मैले महसुस गरेको छु। र मेयर साहब पनि यतै हुनुहुन्छ र सम्पूर्ण कार्यपालिकाका टिम र सदस्यज्यूहरू हुनुहुन्छ। अब कुनै पनि ठाउँमा यो 9वटा यो यहाँ मात्र होइन, अन्य ठाउँमा पनि यस्ता खालका व्यावसायिक र पहिचान तरिकाले अगाडि बढ्नु आजको आवश्यकता छ। यस तरिकाबाट गयो भने हाम्रो समग्र महानगरपालिकाको एउटा विशिष्ट पहिचान व्यापारिक तरिकाले पनि जान सकिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ आजको यो कार्यक्रममा मैले भन्नुपर्दाखेरि विभिन्न कार्यक्रमहरू महानगरपालिकाको यहाँ सञ्चालन गरेँ। सो अवस्थामा यहाँका टिमसँग राम्रो सम्बन्ध रह्यो र कार्यक्रम गर्ने अवस्थामा उहाँहरूको सेवा दिने गतिविधि खानादेखि लिएर धेरै कुराहरूमा सौहार्दपूर्ण वातावरण पाएँ। यही वातावरण र मायालु वातावरणबाट आज यल दरबार एउटा समग्र काठमाडौँ उपत्यकाभित्रै नयाँ र पहिचानयुक्त पार्टी भेन्यूको रूपमा स्थापित भएको छ। त्यसकारण यहाँको हरेक कुराहरूमा हामी सबैले महसुस गरौँ र नयाँ गतिविधि र सञ्चालनमा अझ राम्रो सेवा प्रदान गर्न सकोस् र सबै यहाँ आउने हरेक पार्टी र कार्यक्रमलाई पनि यहाँले अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्न सकोस् र नयाँ ढङ्गले लान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले अन्तिम नगरसभाको बैठक पनि यही सञ्चालन गरेका थियौँ, जुन बैठकबाट धेरै ऐतिहासिक कुराहरू स्थापित भएको छ। त्यसैको सम्झना मलाई आज आइराखेको छ र पुनः नगरपालिका र यो पार्टी भेन्यूको सम्बन्ध यसरी नै विस्तार भएर जानेमा विश्वास राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यल दरबार नामैले नै काफी छ। अरू यसमा चाहिँ अरू कुनै पनि किसिमको विश्लेषण जोड्नु पर्ला जस्तो लाग्दैन। पाटन दरबार स्क्वायर भन्दाखेरि 1987मा युनेस्को वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको सम्पदा हो। अब त्योभन्दा यसो हेर्दाखेरि त इन्टेरियर अर्थात् भित्री पार्ट यसैको राम्रो छ। तसर्थ यसलाई पनि सम्पदा सूचीमा जोड्ने हो कि एकदमै चिटिक्क परेको छ, अति राम्रो छ। यो चाहिँ एक किसिमको मल्लकालीन आर्किटेक्चर र अहिलेको 21औं शताब्दीको एउटा आर्किटेक्चरको चाहिँ फ्युजन जस्तो लाग्यो मलाई। फ्युजन यस अर्थमा कि बाहिरबाट हेर्दाखेरि यसको जुन ब्रिक वर्क छ, यसको जुन रुफिङ क्यानोपी छ, यो सबै हेर्दाखेरि अति राम्रोसँग यसको समायोजन गरिएको छ र यसको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चर पनि कम त मजबुत छैन, ज्यादै राम्रो छ, हेर्दाखेरि रहर लाग्दो। र यसको जुन इन्टेरियरमा यत्रो ठुलो सभा हल हुनु भनेको सानोतिनो कुरा होइन र यसको स्ट्रक्चरल डिजाइन पनि ज्यादै राम्रो छ। अर्थात् यो एन्डबाट यो एन्डसम्म बिचमा कुनै पनि किसिमको अब्स्ट्रक्सन नराखिकन यति मजबुतका साथ बनाउन सक्नु पनि एउटा ठुलो कुरा हो। तसर्थ यो मोडर्न आर्किटेक्टको चाहिँ एउटा नमुना हो भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै गर्दा हाम्रो यो ललित पार्टी प्यालेसका आदरणीय सेयर होल्डरहरू कति भाग्यमानी होला। अघि बढाइ ज्ञापन गर्दै गर्दा म पनि त्यो कुनामा बसेर यसो हेरेको त सबै सेयर होल्डर रहेछ। त्यसमा म पनि यहीँकै सेयर होल्डर हो कि हो कि जस्तो मलाई पनि लाग्यो, तर त्यो सौभाग्य मैले पाएको छैन। बस यति कुरा गर्दाखेरि यो यल दरबारको पृष्ठभूमि, यसले प्रोभाइड गरिरहेको सर्भिसेस आदि इत्यादि कुराको चाहिँ सविस्तार व्याख्या हुन गएको भन्ने मैले ठानेको छु। र अझ पूर्व वक्ता साथी रविन्द्रले भने जस्तै यो यल दरबार र ललितपुर महानगरपालिकाको अनुन्याश्रित सम्बन्ध छ। हामी जब महानगरपालिकाको सभा हलमा नअट्ने किसिमको कुनै कार्यक्रम गर्नु पर्दा हामीले झट्टै सम्झिने भनेको यल दरबार नै हो। चाहे त्यो कोभिडको समयमा किन नहोस्, कोभिडको समयमा डिस्टेन्स मेन्टेन गरेर बैठक सञ्चालन गर्नुपर्ने अवस्था किन नहोस्, अथवा नगरसभा किन नहोस्, हामीले चाहिँ यो ठाउँ हामीलाई मनपर्छ र यो ठाउँले निश्चित तौरले हामीलाई चाहिँ माया गरेको छ, प्रेम गरेको छ। तसर्थ हामी अन्यत्र जान सक्ने अवस्था चाहिँ छैन। र अब यो आउँदो असारको 10 गते हामी नगरसभा गर्न गइरहेका छौँ र त्यो बेला पनि सम्भवतः हामी अन्त जान्नौँ। त्यो बेला पनि हामी कार्यक्रम गर्न आउँछौँ। तर एउटा कुरा चाहिँ यल दरबारका तपाईँ सेयर होल्डरहरू, तपाईँ व्यवस्थापकहरूले चाहिँ हामीले एउटा आशीर्वाद दिनुपर्छ, एउटा शुभकामना व्यक्त गर्नुपर्छ कि नगरसभा हुँदाखेरि 2-3 दिनमा सिद्धियोस् भन्नुपर्छ। महिनौ महिना लाग्छ। अरू छिमेकी नगरपालिका, छिमेकी महानगरपालिकाहरूमा असारको 10 गते नगरसभा सुरु हुन्छ, 13-14 गते त सिद्धिन्छ, मजासँग सिद्धिन्छ। हाम्रो चाहिँ असारको 10 गते नगरसभा हुँदाखेरि हेड काउन्ट गर्दाखेरि कोरमै पुग्दैन। त्यसपछि एवं रीतिले हाम्रो नगरसभा चाहिँ असारको मसान्तको मध्यरातमा गएर बल्ल टुङ्गिन्छ। त्यसमा पनि कथम कदाचित यो स्थानीय तह सञ्चालन ऐन 2074 मा एउटा दफा छ, त्यो दफामा लेखिएको छ कि असारको मसान्तसम्म नगरसभा सिद्धिएन भने बजेट फेल भनेर नलेखेको भए सायद त्यो पनि हुन्न थियो होला। तर त्यसको कारणले गर्दाखेरि असारको मसान्तको चाहिँ मध्यराति 1:30 बजे बल्ल तल्ल दास भयो। यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो जति पनि हामीले काम कुरो गऱ्यौँ त्यसमा चाहिँ अलिकति बढी नै होमवर्क, बढी नै एक्सर्साइज भएको हो कि भन्ने चाहिँ मेरो ठम्याइरह्यो। अब उपरान्त हामीले यही प्राङ्गणमा आएर, यही मञ्चमा आएर हामीले नगरसभा गर्दै गर्दा धेरै दिन जान नपरोस् भन्ने शुभकामना पनि व्यवस्थापकहरूको तर्फबाट पाउँ भनेर म चाहिँ विनम्र अनुरोध गर्दछु। अब मलाई यहाँ चाहिँ औधी खुसी लागेको छ कि यो यल दरबारका व्यवस्थापकहरू निकै स्मार्ट छन्। एकदमै म्याराथन दौड गऱ्यो भने जित्नेहरू उहाँ नै हो जस्तो लाग्छ। एकदमै स्मार्ट, जे काममा पनि स्मार्ट। अस्ति हाम्रो चुनाव गर्दै गर्दा त्यहाँ चाहिँ बाहिर कसले कति भोट ल्यायो भन्ने सन्दर्भमा उहाँले एउटा सिस्टमको डेभलप गर्नुभयो। त्यो सिस्टमको डेभलप गर्दै गर्दा उहाँले चाहिँ लेटेस्ट इन्फर्मेसनलाई अपडेट गर्दै गर्दा एउटा छेउमा आएको एउटा कम्प्युटर राखिदियो, जसले गर्दाखेरि हामी जान साथै कसले कति सेक्योर गर्यो, कसले कति भोट प्राप्त गर्यो भनेर जान साथै हेर्न सक्ने प्रविधि उहाँले चाहिँ व्यवस्थापन गर्नुभयो। यसको लागि हामी जित्नेहरू मात्रै होइन, हार्नेहरूले पनि त्यो सुविधाको चाहिँ उपभोग गर्न पाए अति सन्तुष्टका साथ। कुनै त्यसमा चाहिँ कम्प्लेन छैन, त्यसमा कुनै किसिमको लपन छपन छैन। तसर्थ यो कामको लागि पनि म उहाँहरूलाई यस यल दरबारका अति डाइनामिक, एकदमै होनहार हाम्रो व्यवस्थापकहरूलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँहरू सबैको तर्फबाट मैले यहाँहरूसँग अनुमति लिएर उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गरेँ है त। अब अर्को कुरा, अहिले चाहिँ हाम्रो रविले यस भेन्यूका अध्यक्षज्यूले उहाँले आफ्नो मन्तव्य व्यक्त गर्दै गर्दा यसमा चाहिँ एउटा बहुत महत्त्वपूर्ण एउटा दस्तावेज पनि उहाँले भन्नुभयो। त्यो भनेको चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको सन्दर्भ पनि उहाँले कोट्याउनु भयो र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CRS को सन्दर्भमा सायद कुनै यस्तो किसिमको पार्टी भेन्यू होला जसले चाहिँ आफ्नो प्रफिटको 1% चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च गर्छु र गरिरहेको छु भनेर लेखिएको होस्। तसर्थ यो अति महत्त्वपूर्ण कुरा उहाँले व्यक्त गर्नुभयो, भन्नुभयो कि हामीले चाहिँ हाम्रो प्रफिट मेकिङको 1% चाहिँ हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामी खर्च गर्छौँ भन्ने कुरा गर्नुभयो। यसको लागि म ललितपुर महानगरपालिकाको तर्फबाट यो व्यवस्थापक यो यल दरबारका म्यानेजमेन्टलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब मलाई खासै त्यति लामो अरू भन्नुपर्ने कुरा गर्नुपर्ने विषयवस्तु त रहेन र गएको चुनावमा म लगायत सबैलाई जुन जुन भोट दिएर ललितपुर महानगरवासी जहाँ 1 नम्बरदेखि 29 वडा छ, क्षेत्रफल भूगोलको हिसाब गर्ने हो भनेदेखि 36.2 वर्ग स्क्वायर किलोमिटर छ र जनसङ्ख्या हेर्ने हो भने 1978 को सेन्सस अनुसारले चाहिँ 3,20,000 हुने प्रक्षेपण गरिएको छ र यहाँको फ्लोटिङ पपुलेसन अर्थात् बिजनेस पपुलेसन हेर्ने हो भने लगभग 8 लाख जनसङ्ख्या भएको ठाउँ हो र यहाँ चाहिँ हाम्रो 81,000 घरधुरीहरू छन्। बस यसको सञ्जालद्वारा तपाईँ हामी सबै निर्वाचित हुन पायौँ, निर्वाचित भयौँ। त्यसको लागि चाहिँ यो सबै नगरवासीहरूलाई चाहिँ हामी सबैको, तपाईँ सबैको तर्फबाट पनि मैले चाहिँ उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ। हुन त आज ललितपुर महानगरपालिकामा यो संघीयता पछिको दोस्रो स्थानीय चुनावमा जितेर गइसकेपछि आज हामीले पहिलो बैठक गऱ्यौँ। त्यो बैठकमा उपस्थिति सैकडा सय नै भयो, अति राम्रो भयो र त्यो बैठकबाट हामीले आज खासै केही पनि निर्णय गरेनौँ, मात्र एउटै निर्णय के गर्यौँ भन्दाखेरि हामीलाई जिताइ पठाउने ललितपुर महानगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ हामीले धन्यवाद ज्ञापन गऱ्यौँ। तसर्थ हामीले सबैको तर्फबाट म यहाँहरू समक्ष एउटा प्रत्याभूति के जनाउन चाहन्छु भने, हुन त मैले 74 सालमा पनि भनेको थिएँ कि म मेयर भएर जितेर गएको खण्डमा मेरो कार्यशैलीले, मैले गर्ने कामले नगरवासीहरू कसैको पनि शिर झुक्ने छैन भनेर मैले भनेको थिएँ। नभन्दै त्यो कुरा चाहिँ पुष्ट्याइ हुन गयो कि अहिले वैशाख 30 गतेको चुनावमा त्यो बेला मैले चाहिँ थोरै भोटले जितेको थिएँ भने यो पटक त्यो भोटको गणना गर्दाखेरि त कति आयो कति आयो भोट त एकदमै धेरै आयो, सम्हालेर लिनै नसक्ने। त्यसैले मैले खर्पन लिएर गएँ, खर्पन राखेर बोकेर ल्याएँ। तसर्थ यो सन्दर्भमा मैले मात्र नगरवासीहरूलाई अझ पनि म यो प्रत्याभूति दिन चाहन्छु कि म मेयर भएको हैसियतले म चाहिँ यहाँहरूको कसैको पनि शिर निहुर्ने काम गर्दिनँ। र यति भन्दै गर्दा महानगरपालिकामा जननिर्वाचित वडा अध्यक्ष, कार्यपालिकाको सदस्य, नगर सभासद, यसमा कुनै किसिमको गल्ती हुँदैन, एक्सिडेन्ट हुँदैन। कुन ठाउँमा चढेर कसलाई, कुन ठाउँमा रोकेर कसलाई चढाउनु पर्ने, कसलाई ओह्राल्नु पर्ने त्यो पनि गरौँला। अन्ततगत्वा हामीले 5 वर्षपछिको सन्दर्भलाई हेर्दा अहिले जसरी हामीले चाहिँ 5 वर्षको दौरानमा नेपालमा सबैभन्दा राम्रो नगरपालिकाहरू 5 वटाको नाम भन्नुहोस् भनेर कसैले सोधिने गर्यो भने त्यसमा चाहिँ कसैले 1 नम्बरमा ललितपुर महानगरपालिका भन्छ भने कसैले 2मा राख्ला, कसैले 4मा राख्ला, तर त्यो 5 भित्र चाहिँ पर्छ पर्छ पर्छ। तसर्थ यो नेम एन्ड फेमलाई हामी चाहिँ टु बी कन्टिन्यू, यसलाई चाहिँ कन्टिन्यू गरेर लानुपर्छ। यसमा चाहिँ यो बसमा रहेका सम्पूर्ण यात्रुहरूले चाहिँ यसमा सहयोग गर्नुपर्छ, आफ्नो क्षेत्रबाट टेवा पुर्याउनुपर्छ ताकि हामी गन्तव्यमा पुग्छौँ र अर्को 5 वर्षपछि पुनः पनि यस्तै किसिमको सोधिने हुँदाखेरि सम्भवतः त्यो बेला हामी चाहिँ 1 नम्बरमा मात्रै पर्छौँ होला, 2मै पर्दैनौँ होला। बस हाम्रो टार्गेट, हाम्रो गन्तव्य भनेको यति नै हो। तसर्थ यति कुरा व्यक्त गर्दै आजको यो कार्यक्रम, यो गरिमामय कार्यक्रमको जुन आयोजना गरेर हामीलाई जसले सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ म सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट म यो यल दरबारका सम्पूर्ण व्यवस्थापकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई जुन किसिमको सम्मान गर्नुभयो त्यो सम्मानले चाहिँ हामीलाई राइट वेतर्फ हामी प्रोसिड गर्नुपर्छ भन्ने कुरामा दुई मत रहँदैन र हामीले यतातर्फ चाहिँ हामी लाग्छौँ र हामीले तपाईँहरूलाई पनि चित्त बुझ्ने गरिकन काम गरेर रिजल्ट देखाउने छौँ भन्ने कुरा व्यक्त गर्दै मैले चाहिँ महानगरपालिकाको तर्फबाट विगतको 5 वर्षको दौरानमा भए गरेका कुराहरू मैले केही पनि कोट्याइनँ। त्यो कोट्याएँ भने धेरै बेर लाग्छ, धेरै कुरा भन्नुपर्ने हुन्छ। एउटा कुरा भन्दै गर्दा अर्को इम्पोर्टेन्ट देखिन्छ, त्यो भन्दाखेरि त्योसँग एसोसिएटेड फेरि अर्को कुरा चाहिँ महत्त्वपूर्ण हुन आउँछ। तसर्थ यतातिर प्रवेश नगरिकन मात्र हाम्रो फ्युचर चाहिँ निकै ब्राइट छ। हामी चाहिँ अहिले जति यहाँ छौँ, यहाँहरूको जुन काम गराइको शैली हुन्छ त्यो शैलीले चाहिँ पक्कै पनि हाम्रो नगरवासीहरूलाई चाहिँ यसले चाहिँ उत्तेजित पार्नेछ, आकर्षित पार्नेछ र 5 वर्षपछि पनि यहाँहरूलाई नै भोट दिउँ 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 लाग्ने गरिकन तपाईँले चाहिँ काम गर्नुहुनेछ। बस यति कुरा व्यक्त गर्दै यस आयोजक मित्रहरूलाई पुनः पनि सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलपा, जय नेपाल।
पुनः एकपल्ट फेरि धन्यवाद, फेरि शुभकामना बधाई।
आज यस बधाई तथा शुभकामना कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने नवप्रमुखज्यू, उपप्रमुखज्यू, 29 वडाका वडाध्यक्षज्यू लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद भन्दै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दै म यस यल दरबार भेन्युको प्रबन्ध सञ्चालक सुनिल महर्जन बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।